र यो आदिवासी जनजाति गठनको विषयमा धादिङ जिल्लामा तामाङको एउटा, नेवारका एउटा थियो धादिङ बेसीमा। यसको लागि हामीले पहल गरेर बल्ल बल्ल एउटै बनाएर आधिकारिक बनाएर त्यसको चाहिँ संस्थापक अध्यक्ष पनि मलाई बनाइएको थियो। र हाम्रो अक्कलबहादुर तामाङ भन्नुभयो, पछि पछि म पनि भएँ। त्यो हिसाबले गर्दै भन्दै जाँदाखेरि म जागिरमा पोलमा बत्ती बनाउँदै हिँड्दै डुल्दै गर्दैखेरि धादिङको मगरहरूलाई एकता कसरी गर्ने भनेर हाम्रो चाहिँ नि अहिले वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ है। अब त्यो हिसाबले गर्दै जाँदाखेरि मैले चाहिँ म आफै धेरै खटिएर अब यो सङ्कटकालमा पनि मगरलाई पनि माओवादी भनेर ठोक्ने बेलामा पनि धेरै हिँड्यो। हाम्रो बिजुली अफिसको मान्छे कोही जाँदैन थियो गाउँमा, म आफै जातीय सङ्गठनको कुरा पनि गरेर हिँड्थेँ र हरेक ठाउँमा पुगेर त्यो सङ्कटकालमा हामीले मगर सङ्घ चाहिँ गठन गऱ्यौँ। अब पहिलाको खिनबहादुर चाहिँ हुनुहुन्थ्यो रहेछ, उहाँ चाहिँ अब त्यो सङ्कटकालमै उहाँ चाहिँ बित्नु भएको रहेछ। अब चाहिँ नि अब यो सङ्कटकालमा अब कति के के भयो होइन, अब यो विषयमा नजाउँ। र म आफै आएर चाहिँ हाम्रो हरिपाटा मगर लगायत मैले खोजेर चाहिँ अनि मगर सङ्घको चाहिँ गठन गरियो। अब यी हाम्रो भीमबहादुर दर्लामी हुनुहुन्छ उहाँ होइन, उहाँ लगायत राखेर कार्यक्रम गर्दै गयौँ। अब हामीले नेपालको प्रथम शहीद लखन थापा भनेर चाहिँ धादिङ बेसीमा खडा गर्न सकेका छौँ। त्यहाँ विभिन्न पार्टी विभिन्न जाति, त्यो बेलामा चाहिँ एक पार्टीले अर्को पार्टीलाई गन्दैन थियो। त्यो बिचको धारमा म आफै बसेर चाहिँ गरायो, सबै पार्टीलाई सबै हातमा लिएर सबैसँग सिफारिस लिएर सिडिओदेखिबाट एलडिओ कार्यालयदेखिबाट त्यो गराएको हो त्यहाँ। नभए त्यहाँ अन्य पार्टीको अन्य जातिले त्यहाँ राख्न त ओहो मगरको त बुद्धि नै हुँदैन, यो बिच बजारमा राख्नुपर्छ भन्थे। सिडिओ कार्यालयको त सेन्टरमा बसेको छ नि अहिले, साँच्ची नै भन्दा पर्दा अलि पहिलातिर त फोटो खिच्ने त्यहीँ हो, अन्त कहीँ पनि छैन यहाँ। अहिलेका चाहिँ मान्छेहरू चाहिँ टिकटक बनाउने, अब त गाउँठाउँमा बन्न थाले। त्यो हिसाबले चाहिँ नि हामीले चाहिँ नि गोपाल किराँती चाहिँ नि मन्त्री ल्याएर चाहिँ उहाँलाई उद्घाटन गराइयो, त्यत्रो कार्यक्रम गरियो। र त्यति बेला चाहिँ आदिवासी जनजातिहरू जम्मै लागेका थिए, आफ्ना सांस्कृतिक झाँकीहरू देखाउनेदेखिबाट हरेक लागेका थिए। अलिकति जातिभन्दा अलि फरक पार्टीमा अलिक बढी लाग्ने मान्छेहरू चाहिँ अलिकति त्यो जातिमा छिर्दा चाहिँ अलि अरूले चाहिँ नि नमाने हो कि उहाँ अलिकति निष्क्रिय भयो, त्यो अलिकति त्यस्तो खड्केको पनि मैले त्यहाँ धेरै देखेँ, चाहे तामाङमा देखेँ अन्यमा देखेँ होइन। र अब म आफै त्यहाँ बिच बजारमा त्यो अफिस राख्दाखेरि हरेक हामीले चाहिँ अब डायरीहरू बनाएमा स्मारिकाहरू पनि बनाए, आदिवासी जनजातिको चाहिँ सबैलाई चाहिँ समेटेर हरेक कार्यक्रम चाहिँ अगाडि बढ्यो। म जागिर खाएर हेर्नुहोस् आन्दोलनमा सबैजना यहाँ आन्दोलन भन्नुहुन्छ, मेरो चाहिँ अफिस सिरान बजारमा छ, म बिच बजारमा जम्मैको मोटरसाइकलको साँचो लिएर त्यहाँ बसेको छु। मैले चाहिँ कतिवटा अब यो जागिर धरापमा राखेँ, अनि पुलिसको चाहिँ असै त्यहीँ बसेको छ, उनलाई सँगै राखेर अब लेकतिरको तामाङहरू जम्मै आएछन्, हाम्रो गणेश हिमालमा चाहिँ बसेका छन्, जाँडखाना आएको छ, त्यहाँ मोटरसाइकल हिँड्ने नदिने जम्मै साँचो खोसेर राखेको छ। अनि अनेक त्यो बजारभरि भएको छन् मोटरसाइकल। त्यस्तो गरेर कार्यक्रम चाहिँ अब बेलुका दिनभरि बन्द गरेको छ र बेलुका तपाईँको अब जुलुस लाउनु भनेको छ ल्याएर, अब जुलुसमा पनि हिँड्न पर्यो। जुलुसमा जाँदाखेरि त्यहाँ प्रहरीसँग सम्पर्क गरेर अब उनी पनि कर्मचारी, मलाई कर्मचारी भनेर चिन्दै थिए। अब के गर्ने त भन्दाखेरि तपाईँको बिजुली अफिसको अड्डानिर चाहिँ नि त्यहाँबाट चाहिँ तपाईँहरू चाहिँ यता सिडिओ कार्यालयबाट घुमेर आउनुहोस्, हामी यताबाट आउँछौँ, तपाईँहरू कराउँदै आउनुहोस्, ट्याक्क त्यहाँ भेटिन्छ, तपाईँहरू पनि दौड्या गर्नुहोस्, हाम्रो पनि काम सम्पन्न हुन्छ, तपाईँहरू पनि काम सम्पन्न हुन्छ भनेर हामीले त्यतिसम्म पनि त्यो बिचमा बसेर हामी त्यति सफल गर्थ्यौँ क्या कार्यक्रमहरू। र यही हिसाबले आदिवासी जनजातिहरू अब लेख रचनादेखिबाट हरेक हाम्रो मगर सङ्घको चाहिँ कार्यक्रममा हाम्रो यी गङ्गाबहादुर सर हुनुहुन्छ, हाम्रो केन्द्रीय अध्यक्षहरू धेरै आउनुभयो, सबैले जानकार छ यो धादिङमा ओहो मगर झन्डै झन्डै एमाले जिल्ला समितिले राख्न लागेको कार्यक्रम नै मगर सङ्घले गर्दाखेरि 3-4 महिना पछाडि हटाउनु पर्यो, त्यति मगर जति पनि आउँछै आउँदैन भनेर होइन। यसरी एउटै गाउँपालिकाबाट गाविसबाट चाहिँ 4 5वटा गाडीमा आउँथे, त्यति उत्सव हुन्थ्यो। अब हामीले चाहिँ सांस्कृतिक कार्यक्रमहरू बाजागाजा हामीले कति प्रतियोगिता गर्थ्यौँ, आदिवासी जनजाति हामी सबै मिलेर हिँड्थ्यौँ। पहिला जिल्ला विकासले चाहिँ पैसा छुट्याइदिन्थे, 1 लाख रुपियाँ भए पनि। हाम्रो रुद्रसिंह तामाङ आउनुभएको थियो, उहाँले चाहिँ हरिपाटा सरलाई चाहिँ ल तिमी यति पनि गर्न सक्दैनौ, यति पनि जान्दैनौ तिमीले भनेर चाहिँ उहाँले बडा अब त्यहाँका कर्मचारीले त्यो 1 लाख रुपियाँले पनि घुमाघुमै गर्दैन, बुझ्नु भएन। अनि हामीले चाहिँ नि वडा सचिव के अरे पालिका गाविसहरूको सचिवसँग 2-2 हजार रुपियाँ माग्थ्यौँ। हरिपाठा सरले मागिदिनुहुन्थ्यो, म लिन जान्थेँ। अब मलाई थाहा थिएन, अब अलिअलि खर्च उता छोडिदिएर त्यो पैसा यहाँ ल्याउनु पर्ने। म चाहिँ त्यो ऋणै ऋण मात्रै देखिनँ क्या। अब 2000 दियो भनेदेखि त अब यहाँ 1000 त उनले, 20,000 दियो भने 2000 त उनले लिन्थे होइन। यो हिसाबले हामीले धेरै कामहरू गर्दै जाँदाखेरि खुसी पनि लाग्थ्यो। अब यी हरेक कामहरू अब मैले अब यो आजको बेलामा मैले पनि अलिअलि भनौँ कि भनेर अब हामीले मगर सङ्घको हेर्नुहोस्, अब अन्य जातिमा छैन, अहिले लाङ्गाली सहकारी भन्ने म आफै अगाडि सरेर गरेको अहिले झन्डै झन्डै 3 करोड 3.5 करोडको धादिङ बेसीमा सहकारी चलिरहेको छ। अहिले 3जना चाहिँ कर्मचारी छ है। अब हामीले आदिवासी जनजातिमा पनि यो गराउन भनेर चाहिँ लागेका थियौँ, खासै त्यस्तो हुन सकेन। अनि यो हिसाबले अब जिल्ला विकास हुँदै अब अहिले जनआन्दोलन भयो, गाउँपालिका भयो, हुँदै जाँदाखेरि त अहिले त ओहो अब सिंहदरबार चाहिँ नि गाउँ गाउँमा आए, पैसा पनि गाउँमा आयो भन्थे। पहिले त हामी एक ठाउँ मात्रै पैसा लिन जान्थ्यौँ। अब हेर्दै जाँदाखेरि अरूलाई दोष दिनुभन्दा पनि मैले यसो विचार गर्दा त हेर्नुहोस् त, यहाँ हाम्रो चाहिँ नि ज्वालामुखी भयो। अब यो धादिङमा आदिवासी जनजातिले जम्मै घेरेर बसेको ठाउँ होइन। अब यस्तो सिद्धलेख जस्तो गाउँमा हेर्नुहोस् त, वडा अध्यक्षज्यू नै अब 6वटा हुनुहुन्छ। मलाई त त्यो जितुन्जेल त रमाइलो लागेको थियो होइन। तर अब अहिले हेर्दाखेरि त अब अरूलाई दोष लाउनु भन्दा नि म चाहिँ कहाँनिर छु भनेर चाहिँ यहाँले अहम भनेर चाहिँ आफूले आफूलाई हेर्नु पऱ्यो क्या। मैले देखाएको थिएँ वडा अध्यक्षज्यूहरूले कति छ त यहाँ जनजातिहरू, तपाईँहरूलाई जम्मै थाहा छ, जम्मै भोटै जनजातिको छ, भोट दिने नै 6वटा छ भनेपछि यहाँ त सुवर्ण जस्तो ठाउँ हेर्नु त तपाईँहरूले। मैले त यसो हेर्दाखेरि केही पनि देखिनँ क्या। अब म एक्लो मान्छे अहिले त्यत्रो मगर सङ्घ पनि हाँकी, आदिवासी जनजाति पनि हाँकी, अहिले योग तथा खेलकुद समिति भर्खर बनाएको छ, त्यहाँको पनि अहिले जिल्ला सदस्य छु, मलाई बोलाउनुहुन्छ। अब सबैतिर हेर्छु, अब पैसा माग्न पनि जान नसक्ने, प्रपोजल पनि नपाउने, हाम्रो वडा अध्यक्षज्यूहरूलाई फुर्सद पनि नहुने है। अब म त जिल्ला गर्छु, हेर्नुहोस् केन्द्रीय प्रमुखज्यू है, म अचम्मै लागेको छ क्या। अब यो कार्यक्रमै हाम्रो चाहिँ नि आजको कार्यक्रमको अध्यक्षज्यूलाई रहर लाएर गर्नुभएको जस्तो लाग्छ कि मेरो विचारमा चाहिँ है। अनि यहाँहरूले चाहिँ अब आदिवासी जनजाति भन्नुभयो, पार्टी भनेर हिँड्नु भएको छ, यस्तो चाहिँ नि सिंहदरबार भन्नुभएको छ त, अनि अब त लाज लाग्नुपर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। अब करारको सरले यहीँ पालिकाको कुरा गरौँ, यहीँ आएर अब जम्मा म अब जातीय सङ्गठनमा कोही नलाग्ने है, सब अब हेऱ्यो जम्मै अब चाहिँ आफ्नै तालमा उही अजेलभरि भन्छ नि केन्द्रतिर मात्रै झोल्यो भने आफै क्या, केही कुरा नउठाउने। यही पालिका अध्यक्षज्यूलाई हामीले आएर पाठक सरलाई चाहिँ प्रपोजल बनाएर त्यत्रो मुख्यमन्त्री ल्याएर नि कार्यक्रम गरेर गऱ्यो हुँदो रहेछ त। अब यहाँ मान्छे त अब सङ्गठन पनि नहुने। अब पोहोर साल तपाईँको सिद्धलेखमा धुमधाम कार्यक्रम भयो, अहिले यहाँ पनि भयो उहाँ पनि भयो, परार यहाँ भयो, पोहोर उहाँ भयो। अहिले मगरहरूले पुरा वापा तालिम गरेर तपाईँको जम्मै आफ्नो संस्कार संस्कृति पुरा गरिरहेछन्, अब क्रियासम्म गरिरहेछन्, बुझ्नुभएन। यहाँहरूले पनि अलि लागेर चाहिँ त्यही मिटिङमा मात्रै भनेर भएन कि अघि पछि पनि त आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो टोलमा चाहिँ यत्रो चाहिँ नि जनजातिहरू भएको ठाउँमा त अघि सरेर चाहिँ नि ल जानुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्नु पऱ्यो नि त। मैले चाहिँ देखेँ क्या, अब पार्टीभन्दा बाहिर हिँड्न नसकेको भयो क्या उहाँहरू, बुझ्नु भएन, लङ्गडो। अब अहिले त जम्मै हेर्छु नि त केन्द्रतिर कालोलाई कालो, कालो घन्टामा गोरो भन्नुभयो होइन। त्यो भएर अब त चेत हुनपर्ने जस्तो लाग्छ मलाई। त्यो भएर यहाँहरूले अब चाहिँ नि मगरहरूलाई चाहिँ नि खै अब अहिले कतिले भन्छन् पढाइ खै के छ, पढाइ लेखा त छ, अब जागिर खानतिर तपाईँको लोकसेवा खै हाम्रो चाहिँ यहाँ पालिकामा बजेट आएको छ, लोकसेवा चाहिँ पढाउने कार्यक्रम कहिले सुनिया पनि छैन होइन। अब जातीयको कुरा गर्नुहुन्छ नि, अब यहाँ यत्रो आदिवासी जनजातिको कार्यक्रममा त तपाईँको यहाँ त के साध्य हुनुपर्ने हो क्या। अब यहाँ त जनप्रतिनिधि पनि बल्ल बल्ल आइपुग्ने जस्तो, अब उयो हाम्रो चाहिँ उहाँ कार्यक्रम सञ्चालकजीले पनि अब फोनै नउठाला जस्तो भइसक्यो होइन। अब मलाई त यहाँ भन्नु मात्रै हो, लाज त अब यहाँलाई नै हो, मलाई त केही पनि छैन होइन।
यो हिसाबले यसरी चल्दैन। अब चुनाव पनि आउँदैछ, अब तपाईँहरू के भन्न जाँदै हुनुहुन्छ, तपाईँहरूले के के गर्नुभएको छ होइन? अब त यो हिसाबले यहाँहरूले अब आउने दिनमा आजै दिनदेखिबाट चाहिँ के गर्ने त? अब हाम्रो भाषा बनिएको छ, हाम्रो भेष बनिएको छ, अब खासै केही पनि देखिएन क्या, यहाँ केही पनि देखिएन मैले देखेको छु। अब अहिले हेर्नुहोस्, यत्रो जनजातिहरू बसेको ठाउँमा चाहिँ एउटा लखन मार्ग भन्ने अथवा एउटा चाहिँ के अरे वा तामाङको चाहिँ के मार्ग भन्ने यत्रो राख्न सक्नु पऱ्यो, नेवारको फलाना भन्नु पऱ्यो, उही डोजर लाने भत्काउने। अब अहिले यत्रो चाहिँ नि जति बेला नि हिजो राति धादिङ बेसीमा बाढी आएर राति भाग्नुपर्ने अवस्था छ। गाउँ गाउँमा यत्रो चाहिँ रोड खनिया छ, के के बोट बिरुवा लाउनु पर्ने हो, संरक्षण गर्नलाई के गर्ने हो होइन? यो हिसाबले फेरि मैले कहीँ पनि केही पनि देखिनँ क्या। एक दिन चाहिँ फेसबुकमा हालेको छ हाम्रो चाहिँ प्रमुख उपप्रमुख लगायत वडाहरूले चाहिँ त्यहाँ टिका यो त्यो उही आफूले कार्यक्रम गरेको चाहिँ देख्ने मात्रै, खासै केही पनि देखिनँ। मैले नुवाकोटमा भर्खर बहुदल आउँदाखेरि रामहरि रिमाल भन्ने बुढा मान्छेले पछि मेयरको पनि दावेदार हुन्थ्यो, उहाँले भ्रष्टाचारीको नाममा भनेर उहाँले त जहाँ पनि एक्लै बर होस् कि स्वामीको बोर्ड होस् कि जेको रुख पनि नमासिने ती रुखहरू जम्मै हेर्नु ठाउँ ठाउँमा लगाइदिएर घारी छ क्या। अब हाम्रो त यहाँ डोजर लाउने पहिरो मात्रै तलतिर झर्ने यस्तो डाँडा पाखामा। अब यहाँहरूले यत्रो भू तथा जलाधार छ, खोइ तपाईँहरूले केही पनि गरेर देख्दैन। हामीले त्यहाँ तपाईँको यहाँ कुण्डला मुक्तिनाथमा एकपल्ट आदिवासी जनजाति म आफैले त्यहाँ लगेर त्यहाँ जिल्ला विकासमा बजेट पार्न लाएर तपाईँको त्यहाँ जाली हालेर एकदम राम्रो वनका चाहिँ नि बिरुवाहरू जम्मै लगाएको थिएँ। पछि त सबै सप्ताह लाग्यो भनेर केही पनि छैन होइन। यो हिसाबले यहाँहरूको अहम भूमिका छ र यस्तै ताल हो भने केही पनि हुँदा पनि हुँदैन। यहाँहरूले कुरा कहीँ राख्न पनि सक्नुहुन्न। अब कहीँ पार्टीको फ्याकल्टी नमिल्दा कहीँ चाहिँ नि आफ्नै पार्टीमा भन्न नसक्ने होला, त्यो होइन। गएर आफ्नो कुराहरू माग राख्नु पर्यो। मैले हाम्रो चाहिँ यी के अरे आदिवासी फोनिजका चाहिँ नि हाम्रो अहिले रेखबहादुर गुरुङ अस्ति एकपल्ट हामीले पोहोर साल अधिवेशन गर्दा भनेका थियौँ, आदिवासी जनजातिहरूको बजेट छुट्याउनलाई कोही मान्छे भएन भने नि यहाँका प्रतिनिधिहरूले चाहिँ नि पत्रकारहरू ल्याएर कुनै हिसाबले चाहिँ छुट्याउन मिलेन, त्यो धारा उपधारा यो कागज मात्रै देखाएर भयो कि पैसा छुट्याउनु पऱ्यो नि त, गएर पैसा त दिन्छ नि त, जानु पऱ्यो नि त अगाडि, कुन कुन कुराहरू चाहिँ अलिकति अरूले पनि पत्याउने काम त गर्नु पऱ्यो नि। यो हिसाबले चाहिँ नभएको कारणले यहाँहरूले आउँदो दिनमा यहाँहरू चाहिँ नि मैले यति भन्दाखेरि हाम्रो बब्बा सरले भने जस्तै रिसाउनु चाहिँ पाइएन, माफ गर्नु होला। यहाँहरूले चाहिँ अब आउँदो दिनमा चाहिँ नि अब अनेकतामा एकता भएर चाहिँ नि आफ्नो भाषा, आफ्नो चाहिँ नि भेष परम्परा, गाउँको चालचलन होइन, त्यो नभएर चाहिँ नि हाम्रो चाहिँ नि यो अहिले यो कलमाइट के अरे यो अहिले चाहिँ जुन विदेशतिर र अहिले धुमधाम चलिरहेको छ नि कार्यक्रम, यो वातावरण चाहिँ नि बिग्रियो भनेर चाहिँ हिमाल पग्लिनेदेखिबाट यहाँ यो सब रुखपातहरू कहीँ केही लगाएको छैन। यहाँहरूले आउँदो दिनहरूमा अबदेखिबाट अहिले त हरेक चिज आएको छ त वन कार्यालयमा, यहाँहरूले चाहिँ त्यो चिजहरू पनि लाएर देखाउनु पर्यो। अब कृषिको कुराहरू यहाँले कृषिको कुरा खै यहाँ अब कृषिहरूलाई पनि त जोड्नु पर्यो नि त हरेक ठाउँमा चाहिँ माउरी पालन होस् कि अब अर्ग्यानिक चिज पहिला हाम्रो के के फल्थे यही पालिकामा ल्याएर चाहिँ हाम्रो यो पालिकाले के गर्नुपर्छ भन्ने कुराहरू हुनु पर्यो। अब यहाँ हेर्नुहोस् अहिले जम्मै बिख लाएर उ त्यहाँ कुमपुरतिर जानुहोस्, मान्छे त सुकेर अब त्यो उहाँहरूलाई थाहा छैन उही तरकारीमा पैसा आउँछ भनिएको छन्, लागेका छन्, स्वास्थ्य के छ, स्वास्थ्य परीक्षण अहिलेसम्म भएको छ कि छैन, हामीले के गर्नु पर्यो भन्ने विषयमा त लाग्नु पर्यो नि। महिलाहरूको हक हितको लागि चाहिँ के छ, ती कुराहरू ल्याएर चाहिँ व्यवहारमा चाहिँ हुनु पर्यो भनेर हामी जनप्रतिनिधि पनि भए हो, यो जातीय सङ्गठन पनि भए हो। यत्रो पालिका चाहिँ नि यत्रो आन्दोलन गरेर यत्रो लडाइँ लिएर आएको त के यो देखाउनलाई भ्रष्टाचार गर्नलाई मात्र त होइन नि। ल्याएर त अहिले भर्खर हाम्रो सागर गुरुङ सरको भनाइअनुसार त लाचारी भएको छ नि, मैले भन्नै परेन नि। तपाईँ यहाँ काम गर्न सक्छै सक्दैन भने तपाईँ यत्रो चाहिँ नि वडा अध्यक्ष यत्रो गाउँपालिकाको आदिवासी के गर्नुहुन्छ त? पहिला त अब चाहिँ नि जम्मै बदल्ने भनेर त्यत्रो 10 वर्ष जनयुद्ध पनि भएर आयो त, खै कहाँ गयो त? अब यी भवन बनाउने चारजना बस्ने अनि बजेट पनि हामीले भने नटेर्ने भनेपछि त के काम? मैले अस्ति एकजनाले भन्थेँ 200% बाठो मान्छेले त आफू पनि त बाठो हुनु पऱ्यो नि त, उनीहरूलाई पनि तलाउनु पऱ्यो नि त। यो नियम अन्तर्राष्ट्रिय चाहिँ नि नियम यो कागज यहीँ एकछिन म पढ्ने होइन नि त, त्यहाँ पालिका लगेर चाहिँ यो पछार्नु पऱ्यो नि त।
तपाईँहरू पनि त सल्लाह हुनु पऱ्यो नि। बल्ल बल्ल बोला एकछिन आउनुहुन्छ। अब अलि नराम्रो भनौँ भने यहाँहरूलाई लाज लाग्छ, बोल्न सक्नुहुन्न। अब म त अलि छुच्चो मान्छे होइन, अब भोलि चाहिँ यसो भन्यो होला, तर हाँस्ने ठाउँमा हाँस्न पनि पर्यो, भन्न पर्ने ठाउँमा भन्न पनि पर्यो, लागू पनि गर्नु पर्यो। यहाँहरूले चाहिँ यी सबै चाहिँ यो पार्टीको मात्रै नभइकन यो जाति भने नि जनता हो नि, अरू हो र? हामी सबै जनता हो नि, सबै पार्टीका मान्छे हामी सबै जनता हो। तर पार्टीको पुच्छर नभइकन यहाँको चाहिँ हामी नै हो आदिवासी, चाहे दलित हुन् चाहे बाहुनै हुन्, उनीहरूले दुःख पायो होला, उनीहरूलाई बोल्न त अब एउटा सङ्गठन दह्रो भनेको थियो, यो आदिवासी जनजाति दह्रो गर्नु पऱ्यो नि त, आफ्नो जातीय सङ्गठन दह्रो गर्नु पऱ्यो। अब यहाँ छैन। हो, यो हिसाबले चाहिँ यहाँहरूलाई थोरै जानकारी गराउँदै केन्द्रदेखिबाट आउनुभएका हाम्रा प्रमुख अतिथि गङ्गाबहादुर थापा मगरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।